त्यति बेला भन्नुभएछ, के भन्नुभयो भने नि, यदि म तपस्या गरेर त्यो विष्णुलाई मारेर आउँछु। यिनकी पत्नीको नाम हो कयाधु। कयाधुका पति हिरण्यकश्यपले पत्नीलाई भने, मेरी आमाको रक्षा गर्नु, जबसम्म म आउँदिनँ तबसम्म आमाको रक्षा गर्नु भने निस्के तपस्या गर्न। देवतालाई चिन्ता पर्यो, जब तपस्या नगरी त यो हालत छ, यो अत्याचार छ भने तपस्या गर्न त्यसले बाँकी राख्दैन। यसलाई तपस्या गर्न दिनुभन्दा पहिला यसका घरमा भगवानको भक्तको प्रादुर्भाव गर्नुपर्छ भन्ने चिन्ता भयो। सबै देवताहरू आए, बैठक बसे। अब कसरी गर्ने त? त्यति बेला वशिष्ठ ऋषिले भन्नुभयो, रूपलाई परिवर्तन गर्ने सामर्थ्य थियो बृहस्पति गुरुसँग। अब त एकजना चरो बनेर तिनै जङ्गलमा जानुपर्छ। जब ऊ तपस्या गर्न भनेर बस्छ नि मन्दराचल पर्वतमा, त्यति बेला हरि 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 भगवानको नाम लिनुपर्छ। यसले भगवानको नाम सुन्न सक्दैन। अनि यो फर्केर आउँछ, अनि यिनका अवश्य कयाधुका घरमा सुन्दर भगवानको प्रादुर्भाव हुन्छ। भगवानको भक्तको भन्ने बित्तिकै बृहस्पति गुरु रूपलाई परिवर्तन गरेर जानुभयो चरो भनेर। जब तपस्या गर्न बस्न लाग्दै थियो, पुग्दै मात्रै थियो, चराले भन्थ्यो हरि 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 हरि। शत्रुको नाम लियो भने मन पर्दैन अरे नि हामीलाई पनि, होइन? जब आफूले रिस उठेको व्यक्ति बाटा देख्यो भने पनि के के हुन्छ अरे भने, के के हुन्छ हुन्छ हो कि होइन? बाटै के के हुन्छ हुन्छ नि, होइन? अब त हिरण्यकश्यपले पनि विचार गर्यो, आज मेरो राम्रो दिन रहेनछ। हामीलाई भगवानको नाम सुन्यो भने राम्रो हुन्छ। धर्मशास्त्रले भन्छ, तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ, बाटामा जाँदै हुनुहुन्छ, काहीँ हतारमा बाटामा पुराण लाग्दैछ भने 2 मिनट उभिएर सुन्नु अरे। 2 मिनट धेर पर्दैन। तपाईँका नराम्रा दिन पनि राम्रा हुन्छ, नराम्रो समय पनि राम्रो हुन्छ। त्यस्तो पावन पवित्र ग्रन्थ हो। अब के गर्ने? आपत्ति भयो यहाँ त उता घर फर्केर आयो। कहिलेकाहीँ बाबा आमाको सानोतिनो झगडा हुन्छ अरे क्या, पति पत्नीको झगडा परालको आगो भन्छन् नि, होइन? हो कि होइन? अब त अनि यता पनि के भयो, कयाधुलाई म 2-4 महिना आउँदिनँ भनेर हिँड्या, साँझको पति टुप्लुक्क आउनु भएछ। हाम्रो पनि कहिलेकाहीँ बाबा आउँदिनँ म घर सोचेछु घर भनेर हिँड्नुहुन्छ। अनि भरे घरमा आउँदा आमाले जिस्के भन्नुहुन्छ क्या, अनि अघि त निकै ठुलो गरेर आउँदिनँ भन्दै जानुहुन्थ्यो नि, आउनु परेछ नि फर्केर भन्नुहुन्छ नि, होइन? एकचोटि भनिदिन्न राधे राधे, सबैले भनिदिन्न राधे राधे। आज कयाधुले पनि त्यसै गर्नुभएछ। घरमा पुगे पति, होइन स्वामी हजुर त 2-4 महिना आउँदिनँ भनेर जानुभएको थियो, आउनु भएछ नि फेरि, नकरा नकरा खानेकुरा बना। राक्षसको स्वर त यस्तै हो। अब खाना बनाउन लाग्नु भयो, मनमा चिन्ता पऱ्यो, कयाधु भगवानको भक्त हुनुहुन्थ्यो। अब त उहाँले सोध्नु भएछ, होइन स्वामी हजुर कति कामले फर्केर आउनु, के भयो? नकरा नकरा, मैले शत्रुको नाम सुने त्यही भएर फर्केर आएको। त्यति बेला भन्नुभएछ, होइन तपाईँका शत्रु पनि कतिजना छन् हो प्रभु, एउटा दुईटा भए त हुन्थ्यो नि, जहाँ पनि हजुरकै मात्रै शत्रु मात्रै सुनिन्छ, होइन मित्र चाहिँ कोही बनाउन जान्नु भएन प्रभु, मलाई त घरमा बस्न पनि डर लाग्न थाल्यो, किन हजुरका शत्रुले कति बेला आक्रमण गर्लान् भनेर डरले चिन्ता हुन थाल्यो। होइन प्रभु कुन शत्रुको नाम भन्नुभयो प्रभु, सुनाउनु न मलाई पनि। नकर नकर, त्यही हरिको क्या, त्यही हरिको, दुईचोटि त भनिहाल्यो। शत्रुको नामै लिन नचाहने हिरण्यकश्यपलाई आज आफ्नी पत्नीले घुमाई घुमाई भगवानको नाम जपाउँदैछन्। अब त नभन्दै मनमा आनन्द भयो कयाधुलाई, फेरि भोजन तयार गर्नुभयो, बोलाउनु भयो। जब खाना पस्किने बेला भयो, छेउमा गएर भन्नुहुन्छ, स्वामी म त काम गर्दा गर्दै सबै कुरा भुल्नेवाला भइसकेँ, किन? तपाईँका चिन्ताले। के भयो? होइन हजुर जहिले शत्रु शत्रु भन्नुहुन्छ, कुन शत्रुले कति बेला तपाईँलाई एट्याक गर्छ, मलाई कति चिन्ता छ लु भन्नुहोस् त। एउटा दुईटा भए त हुन्थ्यो नि, होइन अघि कुन शत्रुको नाम भन्दै हुन्थ्यो भन्नु भन्नु प्रभु, कति कराउँदैछ त्यही हरि क्या त्यही हरि, चारचोटि भइहाल्यो। फकाई फकाई आज आफ्ना पतिलाई 108 चोटि भगवानको नाम जपाउनु भयो। 108 भनेको एउटा माला, जब एक माला जप गरियो भने पनि नि पवित्रता प्राप्त हुन्छ, भगवानको नाम जपियो भने पवित्रता प्राप्त हुन्छ। आखिरमा 108 चोटि जपाउनु भयो, नभन्दै अब त खानपिन भयो, समयको अन्तराल भयो, भगवानले त्यति बेलै प्रादुर्भाव गरिदिनु भयो प्रहलादलाई। प्रहलादलाई नै कयाधुका तिनी आज गर्भमा प्रवेश गराइदिनु भयो, आफ्नो काम बन्यो, देवताहरू खुसी भए। भोलिपल्ट हिरण्यकश्यप निस्क्यो घरबाट तपस्या गर्न भनेर मन्दराचल पर्वतमा गयो। कठोर तपस्या गरो। कस्तो कठोर भन्दा दुईटा हात माथि गरो अनि गोडाका दुईटा बुढी अम्लाले भुइँमा टेकेर नभो दृष्टि भनेको, नभ भनेको आकाश, दृष्टि भनेको हेर्नु, आकाशतिर आज अनुहार गरेर कठोर तपस्या गरो। कसको? विष्णुको होइन, मेरो होइन, कसको त? ब्रह्माको गरो। ब्रह्माको तपस्या गरो आज, कठोर तपस्या, यति कठोर गरो नि आज शरीरमा धमिरै धमिराले गोलो उठायो, धमिराको गोलो भयो शरीर, तब पनि तपस्या गर्न छोडेन। नभन्दै आकाशका तारा खस्न लागे, सबै देवता डराए, सबै ब्रह्माका शरणमा गए। ब्रह्माजी के भयो यो? चिन्ता नगर, यो त आज कश्यप नन्दनको अत्यन्त तपस्याको तपबल हो, यो त कश्यपका छोरा हुन्, म अवश्य गएर पनि दर्शन दिनेछु, चिन्ता नगर भनेर आउन लागे। बिचरा हेर्दै हेर्दै आए, कहीँ पनि देख्ने ठाउँ छैन, सबै धमिराको गोलो छ, कहाँ जाने कहाँ हेर्ने। कमण्डलमा जल बोक्नु भएको रहेछ, यसो छ्याप्नु भएको त ब्रह्माकै नै आज कश्यपका पुत्र हिरण्यकश्यपको। त्यति बेला अनुहार देखिन लाग्यो। त्यति बेला भन्नुभयो ब्रह्माले, उत्तिष्ठ तिष्ठ भद्रम ते तव सिद्धोसि कश्यप वरदोह मनो प्राप्तो व्रियतामीप्सितो वरा। उठ उठ उठ, उत्तिष्ठ भनेको उठ्नु, तिष्ठ भनेको बस्नु, उत्तिष्ठ उठ उठ, हे सिद्ध पुरुषका छोरा, कश्यपका छोरा हिरण्यकश्यप हो, तिम्रा तपस्यादेखि म साह्रै खुसी भएँ भन। व्रियतामीप्सितो वरः, के इच्छा छ त्यही वर माग, म दिन तयार छु भन्ने बित्तिकै त जुरुक्क उठो, हतपत साष्टाङ्ग दण्डवत गरो अनि भन्न लाग्यो, प्रभु तपाईँ मदेखि खुसी हुनुहुन्छ भने एउटै वरदान दिनुहोस्। कस्तो वरदान भन्दा म अमर बन्न सकौँ, मलाई कसैले मार्न नसकोस्। ब्रह्मा हाँस्नुभयो, जम्मा मेरो त 100 वर्षको आयु छ भने तिमीलाई अमर हुने चाहिँ कसरी दिउँ म? माग्ने पनि विचार पुर्याएर माग्नुपर्छ। गरिबका घरमा गएर म खिर भात खान्छु भन्दा हुन्छ? ढिँडो र गुन्द्रुक पनि खानुपर्छ नि, पर्दैन र? पर्छ नि, ढिँडो र गुन्द्रुक भए पनि खानुपर्छ। अब त ब्रह्माले भन्नुभयो मसँग सामर्थ्य छैन, अरू नै माग भनेको त हुन्छ हुन्छ प्रभु, उसो भए म जे माग्छु हजुरले वरदान दिनुहोस् तथास्तु भनेर माग। प्रभु म बाहिर नमरौँ, भित्र नमरौँ, म दिनमा नमरौँ, रातमा नमरौँ, म 12 महिनामा नमरौँ, अस्त्रले नमरौँ, शस्त्रले नमरौँ। अब त वरदान माग्दै गयो, हुँदा हुँदै अन्तिममा भनौँ ब्रह्माको सृष्टिदेखि मेरो मरण नहोस्। ब्रह्माले पनि तथास्तु भन्ने बिचरा विचारै गरेन। अब त हिरण्यकश्यप हाँस्न लाग्यो, गडगडाएर भन्न लाग्यो, अरे मूर्ख, अघि यही वरदानलाई मैले एकैचोटि माग्दा दिन नसक्ने, अहिले यसैलाई टुक्रा टुक्रा पार्दा तथास्तु भन्ने तिमी जस्तो मूर्ख को छ र? तिमी त मूर्ख, उल्टै मूर्ख बनाइदियो, जसले आफूलाई वरदान दियो उसैलाई मूर्ख बनाइदियो। आयो बिचरा यता यिनका घरमा 4 भाइ छोरा थिए, लाद, अनुलाद, समलाद, प्रहलाद। 4जना छोरा कसका? मेरा होइन, हिरण्यकश्यपका। लाद, अनुलाद, समलाद, प्रहलाद नाम गरेका 4जना छोरा थिए। यिनै छोरा घरमा आए, समय बित्दै थियो। घरमा आउने बित्तिकै अब त सबै डराए, स्वर्गका राजा इन्द्र डराए, चिन्ता भयो। घरमा आउने बित्तिकै छोरालाई दैत्यको गुरुकुल पठाउने निर्णय गरे। दैत्यको गुरुकुल पढाउनका लागि यिनी प्रहलादलाई पठाउन लागे। शुक्राचार्य गुरुका छोरा थिए दुईजना, सण्ड र अमर्क। कसका छोरा? गोपालका होइन, शुक्राचार्य गुरुका। सण्ड र अमरका नाम गरेका दुईजना यिनै गुरुलाई आज छोरो जिम्मा लगाए गुरुकुलमा के पढाउन? दैत्यको शिक्षा, काट्न, मार्न, हप्काउन, दप्काउन, संस्कार सिकाउन पठाए बिचरा पढाउन। अब निकै मोटो रकम आउँछ भनेर पठाए। पढाउँदै थिए, किन पढ्छन् र? भगवानमा लागेको मन कहाँ भड्किन्छ र सज्जन? आज कृष्ण ग्रह गृहीतात्मा नवेदो जगदिन्द्रसम। भगवान कृष्णले पक्रिसकेको मन कहाँ भड्किन्छ र? भड्किँदैन।
परमात्मामा लागेको मन कहाँ भड्किन्छ र? भड्किँदैन सज्जन। भगवानले भन्नुभएको छ नि, जिसने अपनी सौंप दी हात तुम्हारे और, जिसने अपनी सौंप दी हात तुम्हारे और, कभी उलझ सकता नहीं पकड़े नन्द किशोर। परमात्माले भन्नुभएको छ म पक्रिदिनँ, पक्रेपछि छोड्दिनँ। एकचोटि भन्दिनँ राधे राधे, सबैले भन्नलाई राधे राधे। म पक्रिदिनँ तर पक्रेपछि म छोड्दिनँ। आहा, अब के गर्ने? लिएर गए। दशौं ग्रहले पक्रेको थियो कृष्ण ग्रहले, त्यही भएर जामातो दशमो ग्रह। ससुरालीका लागि ज्वाइँ पनि दशौं ग्रह हुन्छ, ससुरालीको लागि ज्वाइँ पनि दशौं ग्रह। म पनि कसैको दशौं ग्रहले हो किन हात दिनुहुन्छ, चिन्ता नगर्नुहोस्, म पनि कसैको दशौं ग्रह हो। अब के गर्ने? लगेर पढाए, पढो होला भनेर, तर लिएर आए। बाबा साह्रै खुसी हुनुभयो। हामी पनि त नानीहरू स्कुलबाट आयो भने नानी के पढिस् भनमा भन्छ नि, हो कि होइन? स्वभावैले भन्छ नि, हो कि होइन? अब त ल्याएर काखमा राख्नुभयो अनि भन्नुभयो नानी के पढ्यो? बाबु सोध्नुभयो, पिता छोराले भनिदिए हामी त अँध्यारो कुवामा पो रहेछौँ त पिता। तत्साधु मन्ये सुरवर्य देहिन सदा समुदव्यग्रधियाम सदग्रह हित्वात्मपातम गृहमन्दकोपम वनम गतो यद हरिमा श्रयेता। पिता हामी त अँध्यारो कुवामा पो रहेछौँ त, हामीले त वनमा गएर हरिको स्मरण गर्नुपर्ने रहेछ नि पिता। मात्रै भनेका थिए, जुरुक्क उठाएर भुइँमा फालिदिए। छोरो छोरो नभनी बोलाए सण्ड र अमर्का, ए सण्ड र अमर्का, तिमीहरूलाई मैले दैत्यको शिक्षा पढ्न पढाएको कि मेरा शत्रुको शिक्षा पढ्न पढाएको? बिचरा आपत्ति भयो, चिन्ता भयो। अब त हात जोडे सण्ड र अमर्काले, प्रभु गल्ती भयो, क्षमा दिनु होला, क्षमा दिनु होला प्रभु, गल्ती भयो, हामी पढाएर ल्याउँछौँ। लिएर गए, लगेर पढाए, गाली गरी हप्काए, तर आमाका गर्भमा पढेर आइसक्नु भएको थियो, उहाँलाई फेरि पढाउनु पर्ने जरुरत थिएन। नारदले सबै शिक्षा दिइसक्नु भएको थियो आमाका गर्भमा। अब त लगेर पढाए, अब त पढ्यो होला भनेर लिएर आए। बाबा साह्रै खुसी हुनुभयो, चुम्बन गर्नुभयो, माया गर्नुभयो, अनि भन्नुभयो छोरा के के पढ्यो भन त। बाबा मैले त म्याट्रिक गरेँ, ह्याट्रिक गर्ने बाँकी छ। नवदा भक्तिको ज्ञान दिन लाग्नुभयो। पिता मैले त 9 क्लास मात्रै पढेँ, के के पढ्यौ त भन। त्यति बेला भन्नुभयो श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यात्मनिवेदनम। प्रभु नवदा भक्तिको ज्ञान दिनुभयो, नवदा भक्तिको ज्ञान दिनुभयो। श्रवणम कीर्तनम, सबैभन्दा पहिले कथा सुन्नु पर्दो रहेछ, अनि कीर्तन गर्नु पर्दो रहेछ, अनि भगवान विष्णुको स्मरण गर्नु पर्दो रहेछ, अनि भगवानको पाउको सेवा गर्नु पर्दो रहेछ, अनि भगवानको अर्चना भनेको पूजा गर्नु पर्दो रहेछ, अनि भगवानको वन्दना गर्नु पर्दो रहेछ, अनि दासीको भावना उत्पन्न गर्नु पर्दो रहेछ, सख्य भनेको मित्र भाव उत्पन्न गर्नु पर्दो रहेछ। 9 क्लासमा चाहिँ आत्मा निवेदन गर्नु पर्दो रहेछ। पिता मात्रै के भनेको त यति रिसायो, यति रिसायो, च्याप पक्रेर भुइँमा फुत्त फाल्यो, ए यसलाई लगेर मार्दियो, मार्दियो यसलाई लगेर, यो मेरो छोरो होइन रहेछ, यो त मेरो शत्रुको छोरो रहेछ, मार्दियो। यति रिसायो, यति चिच्यायो, अब त लगेर पर्खालबाट झारेर मार्न लायो, तर पनि भगवानले बचाउनु भयो। सर्पले डसेर मार्न लायो, भगवानले बचाउनु भयो। हात्तीले किल्च्याएर मार्न लायो, तब पनि भगवानले बचाउनु भयो। केही गर्दा भएन, हुँदा हुँदा उम्लिँदै गरेको तेलमा लगेर हाल्न लायो, तैपनि भगवानले आज बचाउनु भयो। केही गर्दा भएन, आपत्ति भयो, चिन्ता भयो। त्यति बेलै यिनैकी बहिनी होलिका राक्षसी आएर भन्न लागि, दाजु यसलाई मार्ने मसँग तरिका छ। के छ भन्दा मसँग एउटा बर्को छ, यही बर्को म चिता बनाउनु होला, अनि त्यही चितामा म बस्नेछु बर्को ओढेर, अनि यसलाई काखमा लागेर बस्नेछु। त्यति बेला आगो लगाइदिनु होला, यो डढेर भस्म हुन्छ, म केही पनि हुँदैन। पक्का हो? पक्का। हत्तपत्त के गरे, चिता बनाए अनि लगेर तिनी होलिका बसिन्, तिनी बर्को ओढेर। त्यति बेलै बर्को ओढेर बस्ने बित्तिकै लगेर प्रहलादजीलाई त्यसका काखमा राखिदिए होलिकाका। यता आगो छोडिदिन लागे, छोड्ने बित्तिकै त यता के भयो, हावा भगवान वायु भनेर आउनुभयो, हावा भनेर आउनुभयो, हावा चल्न लाग्यो, वायु आज चल्न लाग्यो। त्यति बेलै बर्को लगेर यिनै प्रहलादजीलाई ओढाइदिनु भयो। होलिका जलेर भस्म भइन्। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो,
अब त होलिकाको दमन भयो, दहन भयो। कहिले? फाल्गुन शुक्ल पूर्णिमाका दिन प्रहलादजीलाई मार्नका लागि गएकी होलिका आज यिनको मृत्यु भयो, जलेर भस्म भई सबै गाउँवासी खुसी भए, गदगद भए, हर्ष उल्लास मनाए। त्यही भएर आज होलिका प्राण गएका कारणले गर्दा, होलिकाको मृत्यु भएका कारणले गर्दा, होलिका राक्षसी अन्त्य भएको कारणले गर्दा सबै गाउँवासी खुसी भएर होली रे होली रे होली रे आज नारायण घाटमा होली रे हामी खेल्छौँ नि है, हो कि होइन? आज खुसियाली मनाए, खुसियाली मनाए, आनन्द मनाए। आज सबै गाउँवासी खुसी भए। आउनुहोस्, हामी पनि होलिका नामकी राक्षसीको अन्त भएको छ, आनन्द लिउँ, रमाउँ। तत्पश्चात हामी देउसीतिर जानेछौँ। भक्तवत्सल भगवान की
जय हो। छम छम नाचिदो गोपिनी गोपिनी, कृष्णजीको बंसीको धुन सुने।
जय हो। आहा,
छम छम नाचिदो गोपिनी गोपिनी, कृष्णजीको बंसीको धुन सुने, कृष्णजीको बंसीको धुन सुने।
जय हो।
जय हो। भो प्रभु फकाउनु पर्दैन पर्दैन, बंसी तिमी बजाउनु पर्दैन।
आहा,
भो प्रभु फकाउनु पर्दैन पर्दैन, बंसी तिमी बजाउनु पर्दैन। चम चम नाचिदो गोपिनी गोपिनी, कृष्णजीको बंसीको धुन सुने, कृष्णजीको बंसीको धुन सुने। जय हो। होली खेल्न आउन गोपिनी गोपिनी, फागुन महिना हातैमा रङ बोकी। होली खेल्न आउन गोपिनी गोपिनी, फागुन महिना हातैमा रङ बोकी। हामी होली खेल्दैनौ गोपाल गोपाल, भिज्छन् लुगा बिग्रन्छ श्रृङ्गार। हामी होली खेल्दैनौ गोपाल गोपाल, भिज्छन् लुगा बिग्रन्छ श्रृङ्गार। चम चम नाचिदो गोपिनी गोपिनी, कृष्णजीको बंसीको धुन सुने, कृष्णजीको बंसीको धुन सुने। नाचो भक्त नाचो, बारुली कम्मर भाँच्यो, जसले नाच्यो भजनमा 100 वर्ष बाँच्यो। जय हो। कदमैको डालीमा बसेर बसेर बंसी तिमी बजाउनु हाँसेर, हो कि होइन? कदमैको डालीमा बसेर बसेर बन्सी तिमी बजाउनु हाँसेर, चमचम नाचिदो गोपिनी गोपिनी, कृष्णजीको बंसीको धुन सुने, कृष्णजीको बंसीको धुन सुने, कृष्णजीको बंसीको धुन सुने।